5:30 बजे गएको कति होस् होइन, 5:30 बजे गएको यति नै रहेछ साथीहरू, थोरै छ आज। म चाहिँ आज कति बजे काममा निस्केको भन्नुहुन्छ भने 5 बजे जाँदैछौँ हामी दुईजना, एकजना आमालाई भेटाएर म जाँदैछु बर्गाछीतिर साथीहरू। 5 बजे निस्केको, अब कति कमाउँछु होला र मैले, कति नै कमाउँदिनँ होला। साथीहरूलाई आमालाई बोकेर जाँदैछु म चाहिँ साथीहरू। अघि एउटा ग्रुप बोक्न पाएँ, अहिले एउटा ग्रुप त होइन, अहिले त एकजना आमा। एकचोटि होटलको वरिपरि आइपुगेँ साथीहरू। बर्गाछी पुऱ्याएर छोडिदिने हो आमालाई साथीहरू। ल साथीहरू, आज चाहिँ मैले प्यासेन्जर खाँदा खाँद भेटेको छु लुक्छौ। मेरो प्यासेन्जर कस्तो लुक्ने हो, खाचाखच बोकेको छु है साथीहरू। आज चाहिँ मालामाल भएको छु म, पैसै पैसा पैसै पैसा भएछ साथीहरू। ए हेर्दैछु कतिजना, कोही कोही बेला त साँच्ची नै हो प्यासेन्जर त धरो भेटिन्छ। त्यही क्युट क्युट राम्री राम्री नानीहरू, राम्रा राम्रा बाबुहरू भेटाइएको छ साथीहरू। कहिलेकाहीँ चाहिँ मजा आउँछ कि, कहिलेकाहीँ चाहिँ रित्तै हिँड्नुपर्छ, के गर्नु, रित्तै कुद्नुपर्छ कहिलेकाहीँ। यस्तै हो काम गर्दै जाँदाखेरि साथीहरू। पछाडि नअटेर अगाडिसम्म लाउन पाइयो यति क्युटीलाई, क्युटीमा क्युटी, ब्युटीमा ब्युटी भएर हिँड्ने छिन्। झ्याप्पकै रात पऱ्यो साथीहरू, आज चाहिँ झ्याप्पकै रात पऱ्यो। निस्किनु पनि 5:30 बजे त निस्केको हो, अनि के रात पऱ्यो। म घर पुग्न लागेको थिएँ अघि नै, फेरि त्यहाँनिर दुईजना आमा छोरा भेटाएँ, अनि उनीहरूलाई ईटहरी पुर्याइराखेर आएको साथीहरू। अब चाहिँ म घर गएको। हजुरहरूले त खाना नै खाइसक्नुभयो होला, कतिको छिटो खाने बानी हुन्छ, मेरो चाहिँ ढिलो ढिलै खाने बानी छ भन्दा पनि सकेसम्म त 6 बजे अगाडि खानु भन्छ खाना चाहिँ है। तर अब काम गर्दा गर्दा कहिलेकाहीँ चाहिँ ढिलो हुन्छ क्या। आज चाहिँ म बेलामा घर चाहिँ गएको हो होइन, तर त्यहाँ आमा छोरा भेटाए, दुईजनालाई ईटहरी पुऱ्याउनु पर्ने अवस्था भयो, अनि त्यही भएर ईटहरी पुर्याएर म चाहिँ फर्किँदैछु साथीहरू। म आपगाछी पुग्न लागेँ साथीहरू। अब चाहिँ अहिले चाहिँ होटलहरू खतरा खतरा छ है साथीहरू, बरन्डाभरि बसेर मान्छेहरू खान्छन्, कहाँबाट पैसा ल्याउँछन् त्यत्रो धेरै। अहिले सिटी सफारीमा हिँड्नु पर्यो भने त ठुल्ठुलो होटलबाट निस्किन्छ होइन, भिआइपी होटलबाट। सिटी सफारीको भाडा तिर्ने बेलामा नि फेरि दाँतबाट पसिना निस्किन्छ। अब सबै त त्यस्तो हुँदैन, कुनै कुनै चाहिँ त्यस्तो हुन्छ क्या। अहिले भर्खरै पनि पल्पसा होटलबाट निस्केको हो ईटहरी जाने मान्छे है, 40 रुपियाँ गोटाको ठाउँमा 50 रुपियाँ दिन्छ दुईजनाको, त्यस्तो पनि हुन्छ क्या अचम्म। अनि 10 रुपियाँ चाहिँ थपी मागेर 60 रुपियाँ चाहिँ लिएर आएँ साथीहरू। त्यस्तो त्यस्तो हुन्छन् मान्छेहरू, के गर्नु। अब चाहिँ म घर पुग्न लागेँ साथीहरू, आपगाछीमा पुगेँ, घर जाँदैछु साथीहरू।
चाहन्छु मेरो भिडियोलाई हेरिदिनु होला, मेरो ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला है त साथीहरू। अनि जतिजनाले मेरो ब्लगलाई हेरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै सब्सक्राइबरहरू एकदमै थोरै हुनुहुन्छ, हजुरले साथ सपोर्ट दिनु होला है त साथीहरू। आजलाई बाई बाई, सी यू. फेरि हामी भोलि अर्को ब्लगमा भेट्नेछौँ है त। पैसा कति ल्याएँ त साथीहरू आजको? साथीहरू 5:30 बजी गएको कति होस् होइन, 5:30 बजी गएको यति नै रहेछ साथीहरू, थोरै छ आज।